nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। सोमबार प्रकाशित दैनिक पत्रिकाहरूले प्रधानमन्त्री माओवादी बीच सहमति, नयाँ मन्त्रीलाई आज शपथ गराइने, आफ्नो विशेषाधिकारमा कसैले हस्तक्षेप गर्न नमिल्ने प्रधानमन्त्रीको स्पष्टोक्ति शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। प्रधानमन्त्री माओवादी सहमति, नयाँ मन्त्रीको शपथ आज शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, प्रधानमन्त्री झलनाथ खनाल अन्तत माओवादीले सिफारिस गरेका मन्त्रीहरूको सोमबार शपथ गराउने निष्कर्षमा पुगेका छन्। गठबन्धनको प्रमुख दल माओवादी र प्रमुख प्रतिपक्षी कांग्रेससँग दुई दिनदेखिको छलफलपछि प्रधानमन्त्री खनाल मन्त्री परिषद पुनर्गठन गर्ने टुङ्गोमा पुगेका हुन्। स्रोतका अनुसार उनले राष्ट्रपति डाक्टर रामवरण यादवलाई आइतबार साँझ नै भेटेर नयाँ मन्त्रीहरूलाई शपथ गराउने बारे जानकारी गराइसकेका छन्। सोही पत्रिकाले ठूला नेताका जिल्लामा धेरै बजेट, साना नेताको जिल्लामा थोरै शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। प्रधानमन्त्रीद्वारा आफ्नै पार्टीलाई चुनौती, मेरो विशेषाधिकारमा हस्तक्षेप गर्न मिल्दैन शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, प्रधानमन्त्री झलनाथ खनालले नेपाली कांग्रेस र माओवादीसँग आइतबार छलफल गरेपछि शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउने, निर्धारित समयभित्र संविधानको पहिलो मस्यौदा जारी गर्ने र प्रस्ताव गरिएका माओवादी मन्त्रीहरूको संख्या घटाउने स्पष्ट प्रतिबद्धता माओवादीबाट आएमा मन्त्रीमण्डल पुनर्गठन गर्ने बताउनु भएको छ। प्रधानमन्त्री खनाल अध्यक्ष रहेको नेकपा एमाले समेत मन्त्री परिषद पुनर्गठनको विरोध गरिरहेका समयमा प्रधानमन्त्री खनालले मन्त्री परिषदमा हेरफेर गर्ने कार्य प्रधानमन्त्रीको विशेषाधिकार भएकाले एमाले स्थायी समितिले हस्तक्षेप गर्न नसक्ने र हस्तक्षेप पनि नगरेको बताउनुभयो। सोही पत्रिकाले पशुपतिमा मन्त्री हारे, हटाइएकालाई बहाल गर्न आदेश, प्रहरीलाई घुस खुवाएर यसरी भागेछन् कैदी शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। शान्ति प्रक्रिया अगाडि नबढे 10 दिनमा राजीनामा शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, प्रधानमन्त्री झलनाथ खनालले 10 दिनभित्र शान्ति प्रक्रियामा ठोस उपलब्धि हुन नसके राजीनामा दिने प्रमुख प्रतिपक्षी कांग्रेसका नेताहरूसँग बताएका छन्। यसका लागि माओवादीलाई आफूले 10 दिने अल्टिमेटम दिने तयारी गरेको जानकारी गराउँदै प्रधानमन्त्री खनालले राजीनामाको माग राखेर व्यवस्थापिका संसद अवरुद्ध नगर्न आग्रह गरे। कांग्रेस सभापति सुशील कोइराला निवासमा आइतबार बिहान भएको भेटमा प्रधानमन्त्री खनालले लडाकुको मापदण्ड, मोडालिटी, तह र संख्यामा सहमति जनाई 10 दिनभित्र समायोजन र पुनर्स्थापनाको शिविरमा पुनर्वर्गीकरण गर्ने कार्य सुरु गर्ने गरी अल्टिमेटम दिन लागेको बताएका थिए। एमालेमा तीव्र असन्तुष्टि अर्को समाचारमा सोही पत्रिका लेख्छ, माओवादी मन्त्रीहरूको शपथ गराउने प्रधानमन्त्री झलनाथ खनालको घोषणाप्रति एमाले शीर्ष नेताहरूले असन्तुष्टि जनाएका छन्। पाँच बुँदे सहमति कार्यान्वयन गर्नुपर्ने बेलामा मन्त्रीमण्डल पुनर्गठनले झन असमझदारी सिर्जना हुँदै गएको भन्दै एमाले नेताहरूले प्रधानमन्त्रीलाई त्यस्तो नगर्न सल्लाह दिँदै आएका थिए। स्थायी समिति बैठकले पनि पाँच बुँदे सहमति प्रभावित गर्ने खालका कुनै पनि निर्णय नगर्न अध्यक्ष समेत रहेका प्रधानमन्त्रीलाई निर्देशन गरेको थियो। तर आइतबार पत्रकार सम्मेलनमा प्रधानमन्त्री खनालले मन्त्रीहरू राख्ने हटाउने प्रधानमन्त्रीको विशेषाधिकार भएको बताएपछि नेताहरू असन्तुष्ट बनेका हुन्। सोही पत्रिकाले राष्ट्रपतिद्वारा प्रधानमन्त्रीसँग चिन्ता व्यक्त, अरू तीनजना पनि थुनिए, पूर्व एआईजी थापालाई 1 करोड 30 लाख, लामी छानेलाई 60 लाख र साईलाई 25 लाख धरौटी शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। प्रधानमन्त्रीको राजीनामाको विकल्प छैन नेपाली कांग्रेस शीर्षकको समाचारमा गोरखापत्र लेख्छ, नेपाली कांग्रेसका केन्द्रीय पदाधिकारीहरूको बैठकले पाँच बुँदे सहमतिको पूर्ण कार्यान्वयन गर्न प्रधानमन्त्री झलनाथ खनालको राजीनामाको विकल्प नभएको निष्कर्ष निकालेको छ। सरकारमा सहभागी एकीकृत नेकपा माओवादीका मन्त्रीहरूले सामूहिक राजीनामा गरेपछि उत्पन्न परिस्थितिको विश्लेषण गर्न आइतबार बसेको केन्द्रीय पदाधिकारी बैठकले एकीकृत माओवादीका मन्त्रीहरूले राजीनामा गरेपछि प्रधानमन्त्रीले पनि राजीनामा गरेर मार्ग प्रशस्त गर्नुपर्ने ठहर गरेको हो। ठगी आरोपमा व्यवसायी अमात्य पक्राउ शीर्षकको समाचारमा कारोबार दैनिक लेख्छ, प्रहरीले उद्योगपति पीयूष बहादुर अमात्यलाई ठगी गरेको अभियोगमा पक्राउ गरेको छ। नेपाल बैंक लिमिटेडको 1 अर्ब 30 करोड सहित अन्य विभिन्न बैंकबाट लिएको 3 अर्ब 62 करोड कर्जा नतिरेर उनी 5 वर्षदेखि कालो सूचीमा थिए। प्रहरीले अहिले भने अमात्यलाई 5 करोड रुपैयाँ ठगीको आरोपमा पक्राउ गरेको हो। सोही पत्रिकाले चाइना जियोलाई जाइकाको असहमति, समिति पुनः बोलपत्र आह्वानको तयारीमा शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। अन्डर 19 विश्वकप नेपाल छनौटको नजिक शीर्षकको समाचारमा नागरिक लेख्छ, स्ट्राइकर बलर द्वय अविनाश कर्ण र कृष्ण कारीको शानदार बलिङमा नेपालले आइतबार आइसियु अन्डर 19 विश्वकप छनौट श्रृङ्खलामा केन्यालाई 4 विकेटले पराजित गरेको छ। बाँकी 6 मध्ये 2 खेल जिते नेपाल अर्को वर्ष अस्ट्रेलियामा हुने अन्डर 19 विश्वकपमा छनौट हुने सम्भावना बलियो हुनेछ। 10 मध्येका शीर्ष 6 टोली अन्डर 19 विश्वकपमा छानिनेछन्। नेपालले सोमबार तुलनात्मक रूपमा कमजोर मानिएको भानुटुसँग खेल्दैछ। भानुटु पहिलो 3 खेलमै पराजय भोगेर पुछारमा रहेको छ। अफगानिस्तानलाई 42 रनले हराएको नेपालले शुक्रबार दोस्रो खेलमा स्कटल्याण्डसँग 57 रनले पराजित भएको थियो। सोही पत्रिकाले विश्वविद्यालय पदाधिकारी नियुक्ति आफ्नै सिफारिस खारेज गर्न गुहार शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त, आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.